नमस्कार आदरणीय दर्शकवृन्द, यहाँहरू हेर्दै हुनुहुन्छ सेभेन स्टार 4K television. यो हो नेतृत्वसँग नागरिक कार्यक्रम लिएर म उपस्थित भइसकेको छु। कार्यक्रम सञ्चालक सागर बोहरा। हामीले नेतृत्वसँग भएका योजनाहरू नागरिक समक्ष मात्रै राख्दैनौँ, नागरिकसँग भएका समस्याहरू पनि नेतृत्व समक्ष राख्ने गरेका छौँ। आज मसँग नेतृत्व हुनुहुनेछ नेकपा माओवादी केन्द्रका नेता आदरणीय व्यक्तित्व जो राष्ट्रिय सभा सदस्य पनि हुनुहुन्छ गोपी आछामी। म उहाँलाई कार्यक्रममा स्वागत गर्छु। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
आजभोलि माओवादी त एक आपसमा जुदाजुद भएको छ, के लाग्छ नेताज्यू तपाईँलाई? ठ्याक्कै यो अवस्था चाहिँ नागरिकले अथवा एउटा सामान्य कार्यकर्ताले कसरी बुझ्ने?
ठिकै हो, तपाईँले जे विषय उठाउनु भएको छ, अहिले नेकपा माओवादी पार्टीभित्र एउटा वैचारिक बहस भइराखेको छ। अब त्यसमा चाहिँ बाहिर हेर्दाखेरि अलिकति यो क्रिटिकल खालको हो कि भन्ने खालको पनि मान्छेहरूलाई आम रूपमा परिराखेकै छ। तर फेरि एउटा जीवन्त पार्टीभित्र विषयहरू उठ्छन्, छलफल हुन्छ, छलफलपछि फेरि चाहिँ एउटा निष्कर्षमा पुग्न सकिन्छ र करिब आज स्थायी कमिटीको बैठकले चाहिँ एउटा निष्कर्ष पनि निकालिसकेको छ र अब एकताबद्ध भएर माओवादी पार्टी चाहिँ अगाडि बढ्दैछ भन्ने सन्देश आजको स्थायी कमिटीको बैठकले चाहिँ प्रवाह गरेको छ भन्ने।
अचम्म चाहिँ नागरिक के परिरहेछन् मान्यज्यू भने नि, तपाईँ त नेता पनि हुनुहुन्छ, अचम्म चाहिँ नागरिक अहिले केमा छन् भने खाने बेला चाहिँ एकजुट हुने, काममा चाहिँ फुट्ने भन्ने थियो, तर ठ्याक्कै माओवादी चाहिँ जनयुद्धमा चाहिँ एकजुट भएर गयो। कमरेड प्रचण्ड, बाबुराम, विप्लव लगायत सबै नेतृत्वहरू एकजुट वैद्य एकजुट भएर जानुभयो। अहिले जो सत्तामा बस्ने बेला टुक्रा टुक्रा भएर चाहिँ फुटेको अवस्था छ। त्यो युद्ध जनयुद्धमा हुँदाखेरि उठेका पैसा सुन चाहिँ अब थाहा पाउँछन् भनेर नेतृत्व फुटेको हो कि भागभन्डा नमिलेर फुटेको, के लाग्छ तपाईँलाई?
त्यस्तो पनि होइन। अब जनयुद्धको बेलामा पनि पार्टीभित्र वैचारिक बहस थियो, तपाईँहरूले सुन्नु पनि भएको थियो होला। बाबुराम भट्टराईले उठाएका विषय अनि त्यो बेलामा चाहिँ अरू नेताहरूले चाहिँ उठाएका विषयहरू छलफल बहसको रूपमा चाहिँ नआएको होइन। तर के थियो भने आधारभूत रूपमा युद्धकालीन परिस्थितिमा चाहिँ लिडरसिपको तहमा एउटा मजबुत एकता थियो र नै फेरि जनताको विश्वास, कार्यकर्ताको विश्वास र सबैको चाहिँ एउटा बलिदानी भावनाको कारणले गर्दाखेरि जनयुद्धमा चाहिँ हामीले सफलता हासिल गऱ्यौँ। र अहिले हामी करिब 18 वर्षदेखि यता शान्ति प्रक्रियाबाट यता आइसकेपछि, गणतन्त्रमा आइसकेपछि, सङ्घीय शासन व्यवस्थालाई अङ्गीकार गरिसकेपछि र अहिले हामी शान्तिपूर्ण प्रतिस्पर्धामा आइसकेपछि चाहिँ जसरी विषयहरू चाहिँ उठेका छन् र पार्टीभित्र छलफल बहस चलिराखेको छ, तपाईँहरूले हेर्नुभयो। हामी शान्ति प्रक्रिया आइसकेपछि पार्टीभित्र एउटा वैचारिक बहसको रूपमा मोहन वैद्यले उठाएको विषय, त्यसपछि बाबुराम भट्टराईले उठाएको विषय र पार्टीको चाहिँ मूल लिडरसिपले आफूले चाहिँ ल्याएको प्रस्तावको बिचमा चाहिँ ठुलो डिबेट हुँदै एकता सङ्घर्ष रूपान्तरणको बाटो पनि गयो, फेरि एकता सङ्घर्ष र चाहिँ फुटको बाटोतर्फ पनि पार्टी नगएको होइन। फेरि अब यो चाहिँ अहिले पछिल्लो चरणमा मलाई चाहिँ के लाग्छ भने पार्टीभित्र हुने वैचारिक सङ्घर्षको स्वरूप चाहिँ वर्ग सङ्घर्षको स्वरूपसँग चाहिँ अलिकति घुलमिल भएको छ, त्यहाँ अलिक घालमेल नै भएको जस्तो स्थिति भएको कारणले गर्दाखेरि कतिपय वैचारिक सङ्घर्ष हुन्छ, फेरि त्यहाँ वर्ग सङ्घर्ष पनि भइराखेको हुन्छ, कतिपय वर्ग सङ्घर्ष हुन्छ, त्यहाँ वैचारिक सङ्घर्ष पनि भइराखेको हुन्छ। कतिपय बेला चाहिँ वैचारिक सङ्घर्षको महत्त्वलाई बुझ्न नसक्दाखेरि पनि समस्या हुन्छ, कतिपय बेला फेरि चाहिँ वर्ग सङ्घर्षको चाहिँ महत्त्वलाई बुझ्न नसक्दाखेरि पनि चाहिँ त्यो समस्याहरू चाहिँ भएको छ। तर फेरि चाहिँ विगतमा जनयुद्धकालमा तपाईँले भने जस्तै चाहिँ हामीले सुन कब्जा गऱ्यौँ, पैसा कब्जा गऱ्यौँ, यो त सबै युद्धको लागि गरे हो नि।
कहाँ त्यो बाँडेर खानको निम्ति गरे त होइन।
त्यो बच्न त बच्यो, काहीँ न काहीँ कसै न कसैले त कमाए नि।
छैन, त्यसरी बच्या छैन।
हिजो माओवादी, हिजो खाली खुट्टै हिँड्ने माओवादीहरू, हिजो खाली खुट्टै चाहिँ जनयुद्धमा घुमेका माओवादीको आज न्यु रोडमा घर छ नि त, त्यो कसरी बनेको हो त?
यसो छ, हामी शान्ति प्रक्रिया आइसकेपछि विभिन्न तहका साथीहरू चाहिँ आफ्नो हिसाबले निजी काम र व्यवसायमा पनि लागे। अब कतिपय साथीहरूले बदमासी पनि गरे होलान्, ती बदमासी गर्ने साथीहरू त अहिले पार्टीमा छैनन्, पार्टीभन्दा बाहिरै छन्, मलाई त्यस्तो लाग्छ। तर फेरि माओवादीले व्यवसाय नै गर्नु हुँदैन, माओवादीले पढ्नु नै हुँदैन, माओवादीले जान्नु नै हुँदैन, माओवादीले गर्ने खानु हुँदैन भन्ने कुरा त होइन नि।
अनि सुन जति पनि अहिले सुन्नु, सुन अहिले पत्रिका सुन तस्करमा जो जो मुछे प्रायः सधैँ माओवादीका मात्रै नाम आइरहेछन्।
त्यसमा चाहिँ जसले पार्टी त्यस्तो छैन, एका साथीहरूले त्यस्तो गरे होलान्, तर तपाईँले भने जस्तो चाहिँ जो अरू पार्टीका साथीहरू र अरू खालका मान्छेहरूले चाहिँ सुन व्यवसायमा
तपाईँको भाषामा भन्दा माओवादीहरू त्यसो भए तस्करमा संलग्नता छैन।
रियल माओवादीहरू चाहिँ तस्करी धन्दा चाहिँ छैनन् भन्ने नै मेरो बुझाइ हो। र जति पनि
अनि जति पनि माओवादीको नाम आएको छ ती चाहिँ देखिने मात्रै माओवादी हुन्, गैर माओवादी हुन् तपाईँले भनेको मतलब?
खै त त्यस्तो पुष्टि गर्ने आधारहरू त म देख्दिनँ। यहीले चाहिँ यही माओवादीको यही नेता चाहिँ सुन तस्कर हो भनेर चाहिँ न सिआइबीले, न प्रहरी प्रशासनले, न राज्यले पुष्टि गरेको त त्यस्तो छैन।
न्युजहरूमा त हामीले पढ्न पायौँ कसका छोरा को परे भनेर आयो नि त।
माओवादीको जिम्मेवार नेताहरूको बारेमा एकाध केही साथीभाइहरूले चाहिँ गरेका कमजोरीहरूको बारेमा चाहिँ पार्टीसँग नै पोलिटिकल्ली माओवादी विचार भने चाहिँ तस्करी गर्ने नै विचार हो भने जसरी चाहिँ भन्न त्यति मिल्दैन जस्तो लाग्छ मलाई।
तपाईँ एउटा शहीद परिवारको हो भनेर म चिन्छु र तपाईँ शहीद परिवारको पनि हुनुहुन्छ। तपाईँले जुन माओवादीमा जनयुद्धमा हिँड्दाखेरि छापामार सेना भएर हिँड्दा देख्नुभएको सपना आज पुरा भएको छ।
यसो छ, अब नेपाली क्रान्ति अलि मौलिक चरित्रको भयो होइन। अब क्रान्तिको चाहिँ मोडेलमध्ये यो फरक मोडेल, अब 10 वर्ष हामीले ग्रामीण इलाकाबाट चाहिँ सशस्त्र क्रान्ति हुँदै सहरी विद्रोह र सशस्त्र क्रान्तिलाई समायोजन गरेर फेरि हामी शान्ति प्रक्रिया आइसकेपछि चाहिँ संविधान सभा मार्फत राज्य परिवर्तन गऱ्यौँ है।
राज्य परिवर्तन चाहिँ भयो, तपाईँहरूले भत्काएको पुल अझै बनेको छैन, तपाईँले भत्काएको मन्दिर अझै बन्दैछ, तपाईँले भत्काइदिएको स्कुल संरचना अझै बन्दैछ।
एउटा कुरा चाहिँ होइन, मैले भन्न खोजेँ यसो छ
माओवादीहरूले त भत्काएको मात्रै बनाउन समय लागिरहेछ त। त्यो जनयुद्ध नगरिदिएको भए त नेपाल अझ 20 वर्ष अगाडि जाने रहेछ नि त।
नै, त्यसरी जाँदैन थियो। त्यसो त अलिकति तपाईँ हामीले के बुझ्नु पर्यो भने ध्वंस नभइकन त निर्माण पनि त हुँदैन नि।
संरचना मात्रै कल्पना गरौँ, राज्यको भार मात्रै हेरौँ न त।
पुरानो परम्परागत ढङ्गले चाहिँ चलेको 240 वर्ष पुरानो राज्य व्यवस्थाको चाहिँ के अरे अन्त्य गरेर नयाँ राजनीतिक शासन प्रणाली स्थापित गर्ने भनेको त पुरानोको ध्वंस हो, नयाँको निर्माण हो। अब पुरानोको ध्वंसको क्रममा चाहिँ कतिपय संरचनाहरू जो चाहिँ क्रान्तिको विरुद्ध प्रयोग गरिएका संरचनाहरूमाथिको चाहिँ प्रहार हो, राज्यमाथिको चाहिँ प्रहार हो, त्यसलाई तपाईँ हामीले एउटा यसरी बुझ्नु जरुरी छ। दोस्रो कुरा के हो भने अब राजनीतिक परिवर्तनपछिको चाहिँ जो निर्माणको चरणमा हामी छौँ, निर्माणको चरणमा जाँदै गर्दाखेरि चाहिँ त्यो आज केही पनि भएन भन्ने कुरा त होइन नि। पूर्वाधार विकासको हिसाबले हेर्ने हो भनेदेखि त हिजो राजा महाराजाको पालाभन्दा त आज गुणात्मक ढङ्गले चाहिँ विकास भएको छ। 753 पालिकाले आफ्नो ढङ्गले काम गरिराखेको छ, 7वटा सरकारले आफ्नो, प्रदेश सरकारले आफ्नो ढङ्गले काम गरिराखेको छ र सङ्घीय सरकारले पनि टोटालिटीमा काम त भइराखेको छ नि। तर के छ भने मान्छेलाई कहाँनिर समस्या परिराखेको छ भने अब समाज विकासको हिसाबले अगाडि बढिराखेको छ र छ, तर व्यक्तिगत बेनिफिट चाहिँ मान्छेले कम पाइराखेका छन् भन्ने असन्तुष्टि एउटा कुरा भयो। तर केही पनि भएन, खालि ध्वंस मात्रै भयो, खालि बिगारो मात्रै, भत्कायो मात्रै भन्ने त्यो कुरा होइन। अब हामीले एउटा के अरे हेर्ने कुरा एउटा
तपाईँ आफै तपाईँ आत्मा सन्तुष्ट राखेर आज दर्शकलाई के भनिदिनु भने तपाईँ आफ्नो आत्मालाई एकदम साँची राखेर जनयुद्धमा होमिँदा जसरी होमिनु भएको थियो, जे सपना बोक्नु भएको थियो, जे अठोट थियो त्यो पुरा भयो आज।
कि आजसम्म
मेरो कोणबाट मैले त हेर्ने त सैद्धान्तिक कुरा हो होइन। सैद्धान्तिक रूपमा चाहिँ हामी मालेमावादी विचार बोकेको कारणले गर्दाखेरि हामीले चाहे जस्तो समाज भनेको त साम्यवाद हो नि है। त्यो साम्यवादसँग त हामी अहिले कहाँ पुगेका छौँ त, पुग्ने कुरा पनि भएन।
यो
समाजवादसम्म जाने कुरा हो।
साम्यवाद चाहिँ तपाईँको पार्टीको योजना भयो।
एउटा सुन्नु न, अलिकति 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 समाजवादसम्म पुग्ने कुरा हो
सुन्नु, तपाईँले साम्यवाद देखेर माओवादीमा बन्नु भएको होइन।
होइन। एउटा सुन्नु न, पहिला कुरा चाहिँ यसो
यो सत्य के भन्नुहोस् भने तपाईँ यो परिवर्तन गर्छु, गाउँमा भएका समाजमा भएका शिक्षा परिवर्तन गर्छु, समाज परिवर्तन गर्छु या देश विकास गर्छु भनेर जुन अठोट लिनुभयो, समाजवाद र साम्यवाद त पछाडि दिएको सपना हो, पार्टीले दिएको सपना हो। तर तपाईँसँग भएको
हो, मैले अलिकति त्यहाँ जाँदैछु। म त्यहाँ कहाँ जाँदैछु भने नि, अब हाम्रो सपना त त्यो हो, समाजवाद अथवा साम्यवाद, त्यो रणनीतिक कुरा हो। तर फेरि कार्यनीतिक हिसाबले हेर्दाखेरि चाहिँ के छ भने हामीले सामन्तवादी व्यवस्थाको चाहिँ अन्त्य गरेका छौँ र पुँजीवादी जनवादी व्यवस्थातर्फ चाहिँ हामी जो अगाडि बढिरहेका छौँ। अब यो अगाडि बढ्ने क्रममा यदि माओवादी पार्टीले नै एकलौटी सत्ता चलाएको या माओवादी पार्टीको नै कब्जामा सत्ता भएको र माओवादी पार्टीले चुनावबाटै पनि बहुमत ल्याएर चाहिँ आफ्नो नीति कार्यक्रम लागू गर्न पाएको भए समाज विकासलाई आर्थिक दृष्टिकोणबाट, सामाजिक दृष्टिकोणबाट, सांस्कृतिक दृष्टिकोणबाट चाहिँ यो समाजको विकासलाई एउटा गतिमा लान सकिन्थ्यो। अब अहिले त हामी एउटा सुन्नु न, एउटा सुन्नु त, एउटा सुन्नु न, त्यो छोडिदिनु न, त्यो विषय अर्को भयो क्या।
सही हिजो त भएको हो त, कम्युनिस्ट एक ठाउँ, कम्युनिस्ट एक ठाउँ हुँदा बहुमत भएको होइन त, कम्युनिस्टहरू एक ठाउँमा थियो त,
त्यो कन्टिन्यू चाहिँ कम्युनिस्ट पार्टीको चाहिँ माओवादीले हामी यता आइसकेपछि पहिलो संविधान सभा जितेर संविधान जारी गरेको भयो भने एउटा च्याप्टर क्लोज हुन्थ्यो।
गर्न नसकेका हो नि त, गर्न नसकेका हो नि त।
दोस्रो कुरा त्यो हो। दोस्रो कुरा चाहिँ तपाईँको कम्युनिस्ट पार्टीलाई चाहिँ टुटफुट विभाजनतिर नलगेर चाहिँ दुईवटा कम्युनिस्ट ठुलो मिलेर चाहिँ अगाडि बढाएको थियो, झन्डै दुई तिहाई आएको थियो, त्यसलाई कन्टिन्यू अगाडि बढाए भए पनि एउटा स्थिति हुन्थ्यो। त्यो स्थिति नभइसकेपछि बन्ने जो संरचनाहरू बने, राज्य संरचना, सरकार होइन, यो चाहिँ मतलब राजनीति हिसाबले जुन उपस्थितिको स्थिति भयो, यो स्थितिले त आफ्नो भिजन त कसैले पनि लागू गर्न पाएको छैन। न कङ्ग्रेसले आफ्नो हिसाबले पाएको छ, न एमाले आफ्नो हिसाबले पाएको छ, न माओवादीले आफ्नो हिसाबले पाएको छ। यो त कसैले भिजन लागू गर्न पाएको छैन नि। अनि मान्छेमा एउटा फ्रस्ट्रेसन जस्तो चाहिँ पैदा भएको छ। यसलाई यसरी बुझ्नु पऱ्यो कि।
म एउटा नेताले भनेको कुरा दोहोऱ्याउँछु, गाउँमा जाँदा म राजनीतिक दलको सदस्य भन्यो भने हेर्ने दृष्टिकोण फरक भइसक्यो।
हजुर,
पार्टीको सदस्य भन्ने बित्तिकै मान्छेलाई एकदम धेरै नकारात्मक एउटा चाहिँ ऊर्जा पैदा हुन्छ पार्टीको सदस्य हो भनेपछि। अब भन्नुहोस्, यो कसले सिर्जना गरेको
यो चाहिँ के अरे जनताको चाहिँ डिमान्ड र स्रोत बिचको चाहिँ जुन अन्तर्विरोध छ अनि राजनीतिक परिघटनाहरू चाहिँ जसरी अगाडि बढिरहेका छन्, स्थायित्व छैन र यो फेरबदल चरणबद्ध र कुनै पनि पार्टीले आफ्नो भिजन चाहिँ लागू गर्न नपाउने र नसक्ने परिस्थितिको चाहिँ परिणामको रूपमा यसलाई बुझ्नुपर्छ। र मूलत फेरि तपाईँ हामीले बुझ्ने के हो भने राजनीतिक पार्टीहरूकै कारणले गर्दाखेरि यो स्थिति आएको हो। फेरि त्यहाँ दुइटै कुरा छ। पोलिटिकल्ली के छ भने मान्छेले अब आफ्नो पार्टी विचार दर्शनलाई र त्यो पक्षधरलाई राम्रो मान्छ, अर्कोलाई नराम्रो मान्छ। यसको दुइटै पक्ष छ नि। कहाँ चाहिँ त्यहाँ राजनीतिक पार्टीका नेता कार्यकर्तालाई नराम्रो मात्रै त भनेको छैन, राम्रो पनि भनेको छन् होइन।
भनेको छ? राम्रो भन्दैन।
त्यो चाहिँ फेरि के छ
राम्रो चाहिँ अहिले गाउँ एउटा बस्तीमा जुनसुकै बस्तीमा पुग्नुहोस्, छोरो नेता भएर हिँडेको छ, घरमा बाबुआमाले के भन्छ भने यो राजनीति राम्रो छैन भनेको छ।
भने अब तपाईँकै
दाइ झोला बोकेर नेता बनेर हिँडेको छ, बहिनीले यो गलत गर्दैछ भनेको छ, दिदी झोला बोकेर राजनीति गर्दै हिँडेको छ, बहिनीले के भन्छ भने यो गलत गर्दै हुनुहुन्छ, अब राजनीति गर्ने मान्छे खराब हुन् भन्ने सबै सन्देश पुगिसकेको छ। जो नेतृत्वमा पुग्छ उसले मात्रै गरी खाने बाटो हो भनेर सुरु भइसकेको छ।
त्यो मान्यता त समाजमा स्थापित छ। हिजो म जनयुद्धमा लाग्दा या राजनीति आन्दोलनमा लाग्दाखेरि मैले बीपीको आदर्श, गणेशमानको, त्यो बेलाका चाहिँ कम्युनिस्ट नेता पुष्पलाल लगायतकाको चाहिँ जुन आदर्शबाट प्रभावित भएर भावनात्मक हिसाबले प्रेरित भएर राजनीति आन्दोलनमा म 46 सालको जनआन्दोलन ताकबाट लाग्दाखेरि त्यो स्थिति थियो। अब 62-63 सम्म पनि हामी माओवादीप्रति चाहिँ पोजिटिभ नै थियो मान्छेहरूको, यी चाहिँ बलिदानी भावसहित निस्वार्थ ढङ्गले चाहिँ समाज परिवर्तनमा लागेका छन् भन्ने थियो। अब पछिल्लो चरणमा आउँदाखेरि चाहिँ अब त्यो मान्यता विस्थापित हुँदै गएको छ र अब अलिकति चाहिँ नेगेटिभ मान्यता स्थापित हुँदै गएको छ। अब यसलाई मान्छे राजनीति हिसाबले सचेत भएर पनि यो भएको छ। एक अर्को कुरा चाहिँ फेरि के छ भने राजनीतिक पार्टीका नेता र विशेष गरेर चाहिँ सरकारले डिमान्ड अनुसारको चाहिँ डेलिभरी गर्न सकेन भन्ने कुराले पनि त्यो एउटा फ्रस्ट्रेसन समाजमा छ। अब त्यसलाई हामीले बिस्तारै करेक्सन गर्ने। अब फेरि मूलत राज्य चलाउने भने त राजनीति नै हो नि, देश चलाउने मूल नीति भने त राजनीति नै हो। अब त्यसको विकल्प पनि त आज छैन नि त, जतिसुकै राम्रो नराम्रो जे भए पनि कसैले नराम्रो गर्यो भने सुन्नु,
होइन, सुन्नु, विकल्प तपाईँले छैन, तपाईँले सुन्नु, तपाईँले विकल्प छैन भनिरहनु भएको छ।
कसैले नराम्रो गर्यो भने राम्रो चाहिँ गर्ने चाहिँ त्यो विकल्प बोकेर आउने साथीहरू अगाडि बढ्नु पर्यो नि त।
नेताज्यू, विकल्प त तपाईँले छैन भनिरहनु भएको छ त, विकल्प दिने त नागरिकले हो नि, जनताले हो नि त। एक दिन जनता उठेर यो व्यवस्थाको चाहिँ परिवर्तन गर्छु भनेर आएको दिन तपाईँहरूको के लाग्छ?
त्यही यस्तो छ, त्यो स्थिति आयो भने त त्यसलाई त हामी स्वीकार्छौँ नि।
आयो भने होइन, आइसक्यो भन्ने लाग्छ मलाई चाहिँ।
अहिले त्यो आइसकेको छैन। यो व्यवस्थाको विकल्प मान्छेले खोजेको छैन। यो व्यवस्थाको विकल्प भनेको उत्तम अर्को चाहिँ विकल्प हुनसक्छ। अब प्रतिगामी विकल्प या यथास्थिति भने त फेरि पछाडि फर्किने विकल्पतिर लाँदैन नि। यथास्थितिले त अग्रगामी विकल्पतिर जान्छ। अग्रगामी विकल्प दिने राजनीतिक शक्ति आएर चाहिँ देशलाई निकास दिन्छ भने त्यसलाई हामीले स्वीकार्नुपर्छ नि, हामी स्वीकार्न तयार छौँ नि, त्यो त कुन ठुलो कुरा भएर।
यो व्यवस्थाले त तपाईँको नागरिक खुसी छैनन्, विद्यार्थी खुसी छैन, किसान खुसी छैनन्। भन्नुहोस्, यत्रो धेरै दुखी बनाउने व्यवस्था चाहिँ कहिलेसम्म टेकाइराख्ने
यसो छ, यो व्यवस्था होइन, सरकारको र नेतृत्वको काम गर्ने शैलीप्रतिको असन्तुष्टि हो।
हो?
यो व्यवस्थाको चाहिँ अब यो व्यवस्थाप्रति चाहिँ जुन असन्तुष्टि छ भनेर मान्छेहरूले भनिराखेका छन् नि, यो
यो म यही पोइन्ट खोजिरहेको थिएँ। तपाईँ नेतृत्वलाई खबरदारी किन गर्नुहुन्न? तपाईँले गलत गर्न पाउनुहुन्न या हामी गलत गर्दैनौँ किन भनेर अठोट गर्नुहुन्न?
त्यो त हामीले बाहिरबाट खबरदारी गर्नु त मिलेन। हामी त पार्टी कमिटीमा भन्ने एउटा, किनभने म पनि त पार्टीको एउटा जिम्मेवार कमिटी, सुन्नु, जिम्मेवार कमिटीको मान्छे हो एउटा है,
म तपाईँको जिल्लामा फर्किन्छु। तपाईँ एउटा जिल्लाको इन्चार्ज हुनुहुन्छ,
म छैन अहिले मैले जिल्लाको जिम्मेवारी छोडेको छु।
पहिला हुनुहुन्थ्यो, हो, पहिला जिल्लाको इन्चार्ज हुनुहुन्थ्यो, ताकि तपाईँकै इन्चार्जमा प्रमुखमा स्थानीय तह निर्वाचन भयो।
हो,
कतिवटा स्थानीय तहका प्रमुखलाई बोलाएर भन्नुभयो नागरिकमुखी काम गर्नुहोस्, तपाईँले चाहिँ नागरिकमुखी मात्रै काम गर्न पाउनुहुनेछ, तपाईँले नागरिकमुखी काम नगर्ने छुट छैन भनेर कतिजनालाई भन्नुभयो?
यस्तो छ, देशैभरि अहिले हामीले जितेका पालिकाहरू भनेको चाहिँ प्रमुख र उपप्रमुखहरू सम्भवतः 123 त्यस्तै हामीले जितेको पालिका। त्यो जितेको पालिकामा त पार्टीले सबैलाई ल्याएर चाहिँ राजनीति हिसाबले प्रशिक्षण दिएर तपाईँहरूले चाहिँ जनताको पक्षमा काम गर्नुपर्छ भनेर चाहिँ निर्देशन पनि दिएको छ। एक अर्को कुरा चाहिँ अहिलेसम्म उत्कृष्ट भएका पालिकाहरू चाहिँ कङ्ग्रेस एमाले जितेका, अरू पार्टीले जितेका पालिकाभन्दा त माओवादी पार्टीले जितेका
कमजोर पनि त छ नि माओवादीले जितेको,
पालिकाहरू चाहिँ ले नै डेलिभरी राम्रो दिएको छ। जस्तै भरतपुर महानगरपालिका भयो, यहीँ काभ्रेको चाहिँ भीमखुरीको नगर के अरे गाउँपालिका छ, त्यो चाहिँ एकदम उसमा चाहिँ बेरुजीमा शून्य भएका पालिकाहरू र थुप्रै थुप्रै पालिकाहरू चाहिँ
बेरोजी शून्य आएका छन्। म उदाहरण दिन्छु, सर्लाहीको एउटा नगरपालिका, बागमती नगरपालिकाका मेयर पनि त तपाईँकै पार्टीका हुन्, उनलाई पनि त अख्तियारले सधैँभरि मुद्दा चलाएको चलाइछ, अहिले त निलम्बनमै छन् आजसम्म।
त्यो बागमती होइन, उनले होइन, अब यस्तो छ, मतलब भरतजीले गरेको कामको हिसाबले भन्ने हो भनेदेखि चाहिँ त्यो गलत काम होइन है।
अब भन्नुहोस्, उहाँहरूलाई तपाईँले हेर्ने दृष्टिकोण के हुन्छ?
अब कानुनी हिसाबले चाहिँ प्रक्रिया मिलाउने कुरामा काहीँ चाहिँ लुज भएको छ भने त्यो त फेरि प्रोसेसमै अदालतमा अख्तियारमा छानबिनको क्रममा भएको होइन, त्यो अगाडि बढिराखेको विषय भयो।
होइन, भरतजीले गरेको काम राम्रो भन्नुहुन्छ, म थोरै कुरा पनि उठाउन चाहन्छु। तपाईँलाई पनि थाहा छ, त्यो एउटा पोखरीको कुरा छँदैछ, गाउँमै पनि सामाजिक सद्भाव खैल बलाउने हिजै माओवादीका एउटा नेता अर्थात् अहिले उता प्रतिबन्ध लाउँदा विप्लवमा गएका कुमार पौडेल मारिँदा पनि त भरत थापाकै उसले चाहिँ निर्देशनमा मारिएको या उहाँकै डिजाइन हो भनेर त बाहिर पत्र पत्रिका मिडियामा त हामीले नि हेर्न पायौँ नि त।
हजुर, होइन, मिडियामा आएका कुरा सबै सत्य हुँदैनन् होइन।
केही न केही हात उहाँको पनि छ भन्ने त प्रतिवेदनमा पनि त निष्कर्ष निकाले हो नि तपाईँहरूले।
कतिपय चाहिँ अब प्रोभोकेटिभ हिसाबले चाहिँ आउने कुराहरूलाई नै आधार मानेर भन्न मिल्दैन। फेरि मलाई त्यसको डिटेल पनि थाहा नभए हुनाले अब त्यता धेरै बहस चाहिँ मसँग चाहिँ नगरौँ कि भन्ने लाग्छ।
होइन, उदाहरण दिएको मैले, त माओवादीको छ, तपाईँले भन्नुभयो बेरोजु शून्य पनि छन्, तर काम नलाग्ने नगर्ने गाउँपालिका न स्थानीय तह पनि छन्। यो सबै समग्रमा तपाईँहरूले चाहिँ माओवादीले गरेको जितेको ठाउँमा चाहिँ काम नगर्ने छुट छैन भनेर किन लाग्नुहुन्न?
किन लागेका छैनौँ?
यो
हामी लागिरहेछौँ नि।
परिकल्पना स्थानीय तहको
हामी यसो सुन्न, हामी के हिसाबले लागिरहेछौँ भने हामीले त्यहाँको चाहिँ एउटा पूर्वाधार विकासलाई प्रभावकारी, पारदर्शी र क्वालिटीको बनाउनुपर्छ भन्ने हिसाबले हाम्रो एउटा अभियानै छ है। र हामीले जितेका पालिकालाई नमुना पालिकाको रूपमा लानुपर्छ भन्ने नै छ। र स्थानीय स्रोत साधन र चाहिँ जनताको परिचालनबाट त्यहाँको चाहिँ उत्पादनलाई चाहिँ वृद्धि गर्ने र चाहिँ रोजगारी सिर्जना गर्ने र पुँजीको निर्माण गर्ने भन्ने हाम्रो चाहिँ विशेष कार्यक्रमै छ। त्यो कार्यक्रम अन्तर्गत नै हामी गइरहेछौँ भने त्यस्तो चाहिँ केही पनि भएन भन्ने कुरा चाहिँ होइन। बरु के गर्नु पर्यो भने तपाईँहरूले माओवादीले गरेका पालिका, अरू पार्टीका साथीहरूले जितेको चाहिँ पालिका भएका चाहिँ कामहरूलाई तुलनात्मक रूपमा चाहिँ अध्ययन गरेर एउटा निष्कर्ष चाहिँ दिनु पर्यो क्या हाम्रो चाहिँ मिडियाको साथीहरूले। सधैँभरि पूर्वाग्रही ढङ्गले हेर्दा भएन नि।
तपाईँहरूले जुन माओवादीले परिकल्पना गरिएको, जनयुद्धमा परिकल्पना गरिएको प्रादेशिक संरचना हो, प्रादेशिक संरचना अहिले नागरिकले चाहिँ यो प्रादेशिक संरचना चाहिँ खारेज गर्नुपर्छ भनेर लागिसकेका छन्। एउटा स्थानीय तह त निर्णय नै गरियो, निर्णय गरेर सङ्घीय सरकारमा पठाउने भनेर भनियो। साँच्चै नागरिक तपाईँलाई के लाग्छ, नागरिक अहिले असन्तुष्टि व्यक्त गरे जस्तै प्रदेश बनेको हो त?
यसको दुईटा कुरा छ। हामीले सङ्घीय संरचनामा देशलाई लाने भनेको यो एउटा राजनीतिक पार्टीको मात्रै कुरा भएन।
हिजो जनयुद्ध लिएर आएको त इस्यु तपाईँहरूको हो नि त, यसको इस्यु नै तपाईँहरूको हो क्या?
इस्यु सुन्नु न अलिकति, त्यही त म भन्दैछु, माओवादीले यो इस्यु उठाएको हो है। यसमा दुईटा कुरा छ। एउटा हामीले केन्द्रीकृत शासन प्रणाली तोडिदिनुपर्छ र जनताको चाहिँ पहुँच, राज्यको चाहिँ के अरे राज्यमा जनताको पहुँचलाई सहज बनाइदिनुपर्छ, अधिकार गाउँ केन्द्रित भन्ने कुरा हो। दोस्रो कुरा के छ भने नेपालमा विभिन्न खालको चाहिँ उत्पीडन छ नि, जातीय, क्षेत्रीय, भाषिक, लैङ्गिक, सामाजिक खालका चाहिँ जो उत्पीडनहरू छ, यो उत्पीडितहरूलाई चाहिँ राजनीतिक अधिकार दिनुपर्छ भन्ने यो दुईटा उद्देश्य हो। एउटा उत्पीडितहरूलाई राजनीतिक अधिकार, अर्को राज्यमा चाहिँ जनताको पहुँचलाई चाहिँ सहज बनाउने भन्ने हिसाबले नै सङ्घीय व्यवस्थामा हामी सहमतिकै बिचबाट बनेको संविधान र सहमतिकै बिचबाट चाहिँ के अरे यो प्रणालीको चाहिँ कार्यान्वयन पनि अलि सहज ढङ्गले भइराखेको छ। अब एकाध पालिकाहरूमा के हुन्छ भने केन्द्रीकृत मानसिकता छैन भन्ने कुरा त होइन, तर जुन पालिकाले चाहिँ अहिले सङ्घीयता खारेज गर्नुपर्छ, दुई तहको मात्रै चाहिँ के अरे सरकार हुनुपर्छ भनेर सोचिराखेको छ, त्यो संविधानको भावना, मर्म र मान्यता विपरीत पनि भयो एउटा है। दोस्रो कुरा के हो त भन्दाखेरि अब तपाईँको चाहिँ सङ्घीय व्यवस्थाको चाहिँ यसले जसरी कामहरू चाहिँ यसले अगाडि बढाइराखेको छ, अब त्यसको मर्म, महत्त्व र भावनाको चाहिँ पनि विपरीत भयो। यो त फेरि कसैले चाहेर अहिले तत्कालै सङ्घीय व्यवस्था चाहिँ खारेज हुने या चाहिँ परिवर्तन हुने त्यो स्थिति त होइन। अब मान्छेहरूलाई के छ भने अलिकति अब केही केन्द्रीकृत शासन व्यवस्था र पछाडि फर्किने सोच भएका, विचार भएका राजनीतिक शक्तिहरू पनि छन्। अब केही चाहिँ सङ्घीयतालाई कमजोर पार्नुपर्छ भनेर चाहिँ जो अहिले सरकारमा बसेको चाहिँ पार्टी नेताहरू केही भित्र पनि केही समस्याहरू छ भनेपछि फेरि अब त्यस्ता खालका केही चिजहरूले पनि काम गरिराखेको छ। र अर्को चाहिँ सङ्घीय शासन व्यवस्थामा गइसकेपछि विशेष गरेर दुई तिनवटा कुरा, एउटा राजनीतिक अधिकारको, राजनीतिक हिसाबको चाहिँ सङ्घीय कार्यान्वयनको हिसाबले हेर्ने हो भने नेपालमा सफलै भयो। अब प्रशासनिक र वित्तीय चाहिँ सङ्घीयता कार्यान्वयनको दृष्टिकोणबाट हेर्दाखेरि चाहिँ यो संविधान बनेको 3 वर्षभित्र बन्नुपर्ने बाँकी ऐन कानुनहरू चाहिँ बनाएर सङ्घीय व्यवस्था कार्यान्वयनलाई प्रभावकारी बनाउनु पर्ने त्यो कुरा चाहिँ हामीले जसरी ढिला गरिराखेका छौँ त्यसको कारणले गर्दाखेरि चाहिँ जन्मिएको असन्तुष्टि हो। त्यस कारणले गर्दाखेरि हिजो पहिलो चरणमा चाहिँ सङ्घीयता विरोधी मानसिकता र त्यो खालको विचार अलिकति चाहिँ एग्रेसिभली आउन खोजेको थियो, तर अहिले पछिल्लो चरणमा आउँदाखेरि चाहिँ फेरि त्यो क्रम चाहिँ बिस्तार रोकिँदै गएको छ र सङ्घीय प्रणालीमा गइसकेपछि नै विकासको कोणबाट हेर्ने हो भनेदेखि फेरि पूर्वाधार विकासको कोणबाट हेर्ने हो भनेदेखि देशमा निकै ठुलो चाहिँ विकासको चाहिँ फड्को मारेकै छ। मैले त्यसरी बुझाएको छु।
मलाई एउटा चिज तपाईँले प्रश्न पारिदिनुहोस्, अब नागरिक, एउटा सामान्य नागरिक, एउटा युवा माओवादीमा किन आउने? कमाउन आउने, बदनाम लिन आउने, या फेरि एकपटक जनयुद्ध हुन्छ भन्नको निमित्त आउने? एउटा युवा माओवादीमा किन आउने?
यसो छ, अब हामी शान्ति प्रक्रिया आइसकेपछि जुन परिवेशमा आयौँ हामी, यो परिवेशको कारणले गर्दा, वस्तुगत परिवेशको कारणले गर्दाखेरि थोरै माओवादी पार्टीमा पनि मान्छेहरूप्रति चाहिँ वितृष्णा छ। त्यो कुरालाई हामीले स्वीकार्नुपर्छ र चाहिँ म व्यक्तिगत हिसाबले म चाहिँ स्वीकार्छु है। अब माओवादी पार्टीभन्दा विचारको हिसाबले, म विचारको हिसाबले कुरा गरिराखेको छु, विचारको हिसाबले चाहिँ माओवादी पार्टीभन्दा क्रान्तिकारी र अग्रगामी विचार बोक्ने पार्टी चाहिँ छैन। तर फेरि नागरिकको कोणबाट चाहिँ माओवादीलाई बुझ्दाखेरि के बुझ्नु पर्यो भने माओवादीले जति युद्धको बेलामा या शान्ति प्रक्रिया आइसकेपछि पनि जनताको लागि केही गर्छु भनेर चाहिँ जनतालाई आश्वस्त पार्ने काम गर्यो, तर पटक पटक माओवादी सरकारमा हुँदा पनि केही भएन भन्ने जनताको चाहिँ जे गुनासो छ त्यो चाहिँ के छ भने माओवादी पार्टीले पहिलो चरणमा त माओवादी पार्टी ठुलो पार्टी भएको हुनाले नै देशमा गणतन्त्र आयो। दोस्रो चरणमा चाहिँ के अरे मतलब सेना समायोजनदेखि लिएर शान्ति प्रक्रिया टुङ्ग्याउनेदेखि लिएर संविधान बनाउनेसम्मको काम भयो। दोस्रोचोटि सरकारमा हुँदाखेरि चाहिँ उज्यालो नेपालको अभियान र भौतिक पूर्वाधारको हिसाबले चाहिँ राष्ट्रिय गौरवका आयोजनाहरूको चाहिँ चयन र योजना निर्माणदेखि लिएर विकासका कामहरू अगाडि बढ्यो। अहिले तेस्रोचोटि चाहिँ हाम्रो अध्यक्ष प्रधानमन्त्री हुने बेला चाहिँ एउटा के आइडेन्टिफाई भयो भने देशको विकासको बाधक चिज भनेको चाहिँ हिजो देशीय सामन्तवाद र वैदेशिक चाहिँ हस्तक्षेप थियो भने अहिले पछिल्लो चरणमा यो देशमा परिवर्तन भइसकेपछि चाहिँ अबको मुख्य चुनौती भनेको चाहिँ भ्रष्टाचार हो, सुशासन हो, अनियमितता हो र काममा ढिला सुस्ती हो। यसलाई हामीले चाहिँ अन्त्य गरिसकेपछि नै देशको चाहिँ विकासको गति अगाडि बढ्छ भन्न चाहिँ अध्यक्ष नेतृत्वको सरकारले जसरी सुशासनको क्षेत्रमा भ्रष्टाचारको चाहिँ विरुद्ध एउटा अभियान पनि छेड्यो। अब योसम्म आउँदाखेरि माओवादीको आफ्नो पोजिसन र माओवादीको विचार दृष्टिकोण र अनि माओवादीले चाहिँ सरकारमा आउँदाखेरि गरेको काम र पहल कदमीको हिसाबले अब पर्याप्त त भएन, तर कोसिस त गर्यो नि। त्यस कारणले गर्दाखेरि माओवादीमा मान्छेहरू आउने भने चाहिँ दुई तिनवटा कारणले, एउटा क्रान्तिको कार्यभार बाँकी छ। हामीले सोचेको चाहिँ समाज भनेको अलिकति सभ्य, उत्कृष्ट र चाहिँ सबैलाई चाहिँ शिक्षाको, स्वास्थ्यको, खानेपानीको, रोजगारीको सबै कुराको चाहिँ ग्यारेन्टी गर्ने खालको चाहिँ त्यो एउटा समाज विकासतिर चाहिँ अगाडि बढाउनु पर्ने आवश्यकता हुँदाखेरि चाहिँ माओवादीलाई अलिकति रिभाइभ गर्नुपर्छ र न्यू जेनेरेसनका युवा साथीहरू चाहिँ यहाँ आएर अलिकति वैचारिक हिसाबले पनि छलफल गर्ने साथीहरूको चाहिँ टिमको आवश्यकता पर्छ। अब अर्को चाहिँ फेरि के छ भने माओवादीलाई एकचोटि बहुमत दिने ठाउँसम्म पुर्याउनको निम्ति पनि युवा साथीहरूको चाहिँ आवश्यकता पर्छ। एकचोटि हेरौँ न, यो देशमा चाहिँ अब राजनीतिक स्थायित्वको लागि, यो देशको विकासको लागि र यो देशको चाहिँ उन्नतिको लागि माओवादीलाई एकचोटि बहुमत दिएर हेरौँ। त्यसपछि माओवादीले गरेन भने, बहुमत पाउँदा पनि माओवादीले गरेन भने अनि त्यसको विकल्प चाहिँ सोध्न सकिन्छ।
त्यही हिसाबले नै मैले भन्न खोजेको चाहिँ के भने अब युवा साथीहरू चाहिँ माओवादी पार्टीलाई बदल्न पनि, माओवादी पार्टीलाई अगाडि बढाउन पनि, देशलाई चाहिँ अगाडि बढाउन पनि र यो क्रान्तिकारी परिवर्तनका उपलब्धिलाई रक्षा गर्दै देशलाई प्रतिगामी दिशामा जान रोक्नको लागि पनि युवा साथीहरू एकचोटि चाहिँ माओवादी आन्दोलनमा, माओवादी पार्टीमा लाग्नु जरुरी छ।
तपाईँले भनेको युवा आए, तपाईँ उभिनुपर्छ। तपाईँ आज पढ्दै गरेको विद्यार्थीलाई एकपटक आँखा चिम्म गर्नुहोस् र हेर्नुहोस्, तपाईँ नेतृत्व हुनुहुन्छ या तपाईँ सरकारमा हुनुहुन्छ, तपाईँको पार्टी नेतृत्वमा छ, त्यो गाउँमा पढ्दै गरेको विद्यार्थीको भविष्य कल्पना गर्नुहोस् न, के भन्नुहुन्छ?
यसो छ, अब हाम्रो देश त सुन्दर छ नि, यसमा त कुनै कन्फ्युजन छैन। हिमाल, पहाड, मधेस, उर्वरा भूमि, प्राकृतिक सुन्दरता, धार्मिक हिसाबले पनि सांस्कृतिक हिसाबले पनि विश्व जगतमा चाहिँ चिनिएको बुद्ध दर्शनको हिसाबले सगरमाथाको देश भन्ने हिसाबले पशुपति, जानकी, मुक्तिनाथ लगायतका पाथिभरा यस्ता प्रकृतिका जे पनि चाहिँ सुन्दर वस्तुहरू छन्। अब मान्छेहरूलाई के छ भने एउटा खालको चाहिँ अविश्वास पोलिटिकल लिडरहरूप्रति, सरकारप्रति, व्यवस्थाप्रति चाहिँ अविश्वासको चाहिँ चेतना पनि त्यही हिसाबले चाहिँ बढिराखेको छ। फेरि मलाई के लाग्छ भने अब सबै कुरा चाहिँ नराम्रो छ भन्ने एउटा मान्यता जसरी चाहिँ स्थापित हुन खोजेको छ, अब सबै कुरा राम्रो छ, सबै कुरा राम्रो गर्न सकिन्छ। मुख्य कुरा चाहिँ परिवर्तनपछि देशमा एउटा कुशल व्यवस्थापक जनताले खोजिराखेको छ र त्यो कुशल व्यवस्थापकको भूमिकामा हामी राजनीतिक पार्टीहरू चाहिँ आउने बित्तिकै के छ भने यो प्रचुर सम्भावनालाई त्यो नयाँ पढिराखेका चाहिँ विद्यार्थी भाइ बहिनी हामीले सोच्ने भने पनि अबको चाहिँ नयाँ पुस्ताको लागि सोच्ने हो। राजनीतिक परिवर्तनपछि देशको चाहिँ उन्नति गर्ने भने त नयाँ पुस्ताकै के अरे हितमा र नयाँ पुस्तालाई नै हामीले केन्द्रमा राखेर चाहिँ गर्ने कुरा भएको कारणले गर्दाखेरि चाहिँ त्यो नयाँ पुस्ताले अब एउटा त सकारात्मक सोचको विकास गर्नु पर्यो, दोस्रो कुरा चाहिँ नयाँ पुस्ता चाहिँ राजनीतिक विकृतिको अन्त्य गर्नको लागि चाहिँ राजनीति हिसाबले चाहिँ सचेत भएर राजनीतिक आन्दोलनमा सही विचारको पक्षमा चाहिँ लाग्नु पर्यो भन्ने मान्यताबारे बहस छलफल चाहिँ अगाडि बढाउनु जरुरी छ र हामी त्यही हिसाबले जानुपर्छ।
हुन्छ, हामी कार्यक्रमको अन्त्यमा पनि छौँ। तपाईँले भन्नुहोस्, हिजो तपाईँ विद्यालय पढ्दा या तपाईँले म कहिले मान्य हुन्छु या नेता हुन्छु कल्पना गर्नुभएको थियो?
होइन, मैले अब म त स्कुल पढ्दादेखि नै राजनीति आन्दोलनमा करिब 13 वर्षको उमेरदेखि नै लागेका हो। त्यो एउटा बाल मनोविज्ञान।
तपाईँलाई म राजनीतिमा लाग्दा म मान्य हुन्छु भन्ने कल्पना गर्नुभएको थियो?
अब मैले चाहिँ अलि पछि कम्युनिस्ट आन्दोलन बुझिसकेपछि चाहिँ अब एउटा क्रान्तिकारी योद्धा बनेर, गुरिल्ला बनेर चाहिँ क्रान्ति गर्ने भन्ने थियो। तर अब सांसदै होइन्छ, मन्त्री नै होइन्छ, यो ठाउँमै पुगिन्छ भन्ने कुरा त थिएन। तर देशको लागि, यो राज्य परिवर्तनको लागि लड्ने एउटा सङ्कल्प बोकेर चाहिँ अगाडि बढ्या हो, यो त सोचेको कुरा भएन। फेरि
जनयुद्धमा हिँड्दा कुनै दिन पनि अप्ठ्यारो पर्यो या म आज मर्छु भन्ने कहिले कल्पना गर्नुभयो?
अब हामी त धेरै घेराबन्दीमा पर्ने, भिडन्तमा पर्ने, त्यसपछि चाहिँ के अरे घेरा तोड्ने, होइन, भाग्ने, भागदौड गर्ने, यो सबै गरेको हुनाले थुप्रै घटनाहरू त्यस्ता छन् नि। जनयुद्धमा बल्ल बल्ल बाँचेका, होइन, घेराभित्र परेर थुप्रै साथीहरू मारिँदा पनि हामी चाहिँ अब चाहिँ बाँचेर उम्किएको त्यस्तो
यस्तो एउटा उदाहरण छ जुन नागरिकलाई अर्थात् जुन एउटा सामान्य किसानलाई हामीले त्यो चाहिँ घरमा मैले दुःख दिनु हुँदैन थियो, दुःख दिएँ, त्यसले चाहिँ मलाई सधैँभरि मनमा उब्जाइरहेको छ। म जनयुद्धमा हिँड्दा छापामार सेना हुँदाखेरि त्यो चाहिँ घर नचलाइदिएको भए हुन्थ्यो भन्ने मनमा कतै पोलेको चिज केही छ?
होइन। म त अब जनयुद्धको बेला सिन्धुली जिल्ला करिब 5-6 वर्ष काम गरेँ, त्यसपछि मकवानपुर जिल्ला गएँ, त्यहाँबाट म उदयपुर जिल्ला, त्यसपछि म जनमुक्ति सेनाको चाहिँ कमिसारको रूपमा काम गरेँ। मेरो एउटा चाहिँ के थियो भने यो राजनीतिक लडाइँ भएको कारणले गर्दाखेरि हामीले जसले सिआइडी सुराकी गरे र पार्टीलाई चाहिँ सिद्ध्याउने मराउने साथीहरूलाई मराउने काममा लागे तिनको हकमा छुट्टै कुरा हो। नत्र भने आम मान्छेहरूलाई चाहिँ कुनै पनि हिसाबले चाहिँ दुःख दिनुहुन्न भन्ने हिसाबले नै मैले चाहिँ मेरो मातहतका साथीहरूलाई चाहिँ गाइड पनि गरिनँ। मैले कहीँ कसैलाई चाहिँ त्यसरी अनावश्यक दुःख दिने काम पनि गरिनँ। त्यो कारणले गर्दाखेरि मैले यस्तो चाहिँ
होइन, कसै न काहीँ न काहीँ कतै अब
भयो कि भन्ने मेरो छैन। मेरो यो राजनीतिक आन्दोलनमा र जीवनमा यस्तो चाहिँ नराम्रो काम गरियो कि भन्ने छैन।
छैन
मैले नराम्रो कामतिर ध्यान पनि दिइनँ। म त अब राम्रो हिसाबले चाहिँ पार्टी सङ्गठनको काममा अब लडाइँको बेलामा पनि चाहिँ अब सेनाको चाहिँ व्यवस्थापन त्यस्तो छैन।
होइन, कसै घरमा खाँदा खाँदैको अन्न खोसेको कुरा होला, काहीँ कसैलाई हिँड्दा हिँड्दै खुट्टामा चोट बनाइदिएको कुरा होला, काहीँ माग्लाघरका मगर
त्यस्तो हामीले मेरो आफ्नो कमानमा चाहिँ मैले काहीँ लुटपाट पनि गराइनँ र काहीँ चाहिँ त्यस्तो अप्रिय हुने खालको चाहिँ अङ्गभङ्ग गर्ने खालको या मान्छे चाहिँ
कसैले तपाईँलाई माओवादीको चाहिँ विद्रोही हो, यो माओवादीलाई चाहिँ नराम्रो गर्ने मान्छे हो भनेर ल्याएर बुझाउँदाखेरि अरू केही पिट्ने यातना दिने केही गरियो कि
मैले जनयुद्धभरि 3 जना मान्छे पिटेको छु, सामान्य भन्नु होइन के, लपेटाले हान्ने र चाहिँ लट्ठीले हान्ने गरेर मैले 3 जना मान्छे पिटेको छु।
मात्रै हो?
त्योभन्दा बाहेक मैले केही गरेको छैन।
अनि कसै कसैले कुरा ल्याएर लाउँथे कि लाउँदैन थियो तपाईँहरूलाई?
त्यस्तो कुराहरू आउँथ्यो। जस्तै अब समाजमा त विभिन्न खालका अन्तर्विरोधहरू हुन्छन् नि त। राजनीतिक अन्तर्विरोध हुन्छ, आर्थिक अन्तर्विरोध हुन्छ, सामाजिक अन्तर्विरोध हुन्छ, वर्गीय खालका अन्तर्विरोधहरू हुन्छ होइन। मैले चाहिँ के भने जनयुद्धमा लाग्ने बेला नेपाली समाजमा वर्गहरूको विश्लेषण भन्ने चाहिँ आर्टिकल हाम्रो पार्टीको चाहिँ दस्तावेज पढेको एउटा। अर्को कुरा चाहिँ मैले माओको चाहिँ अन्तर्विरोधबारे भन्ने त्यो दर्शन सम्बन्धी 5 कृतिमा चाहिँ अन्तर्विरोधबारे भन्ने त्यो पुस्तकको चाहिँ आर्टिकल पनि राम्रोसँग पढेको कारणले गर्दाखेरि चाहिँ मैले एकदम समाजको चाहिँ समग्र चरित्र यो वर्गीय छ या यो राजनीतिक प्रकृतिको छ या चाहिँ के अरे यो सामाजिक प्रकृतिको छ भनेर चाहिँ एनालाइसिस गरेर मात्रै मैले चाहिँ अनुसन्धानको क्रममा पनि साथीहरूलाई के भन्थेँ भने राम्रोसँग बुझ्नुहोस् है, कसैले अनावश्यक चाहिँ गलत रिपोर्ट दिएर चाहिँ हामीलाई मिसयुज गर्न सक्छ, कतिपय पुलिसलाई मिसयुज गरिदिन्छ, कतिपय सेनालाई मिसयुज गरिदिन्छ, कतिपय विद्रोहीलाई मिसयुज गरिदिन्छ। यो कुरा चाहिँ हामीले हेरेर मात्रै डिसिजन गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि अनावश्यक मान्छेहरू, निर्दोष मान्छेहरूले दुःख नपाउन् भन्ने हिसाबले नै मैले चाहिँ गाइड गर्ने भयो भने त्यस्तो समस्या भएन।
हुन्छ, हामी कार्यक्रमको अन्त्यमा छौँ, तपाईँ आम दर्शकलाई के भन्न चाहनुहुन्छ?
तपाईँको 7 स्टार 4K TV मार्फत मेरा आफ्ना केही विचारहरू श्रोताहरूको बिचमा चाहिँ लाने जुन अवसर दिनुभयो, नेतृत्वसँग नागरिक भन्ने यो सवाल जवाफ कार्यक्रम मार्फत म तपाईँ र तपाईँको चाहिँ टिभी र तपाईँ प्रस्तोता सागरजीलाई मेरो आफ्नो तर्फबाट हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। र अब हामी समाजको चाहिँ परिवर्तनको निरन्तर एउटा चाहिँ प्रक्रियामा छौँ। राजनीतिक पार्टी र व्यवस्था लिडरहरूप्रति जुन नागरिकमा भएको चाहिँ असन्तुष्टि छ, यसको उचित व्यवस्थापन भनेको चाहिँ राज्यले दिने जनताको पक्षमा चाहिँ गर्ने डेलिभरी नै मुख्य कुरा भएको हुनाले हामी सबैले चाहिँ त्यता तर्फ नै सरकार लागोस् भन्छौँ र हामी हाम्रो पार्टीको तर्फबाट पनि जनताको आवाजलाई यही हिसाबले चाहिँ बुलन्द गर्दै सरकारलाई चाहिँ दबाब दिने काम गर्छौँ। मैले यति राखेँ, धन्यवाद।
हस्, यो महत्त्वपूर्ण समय दिन विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। आदरणीय दर्शकवृन्द, आजको कार्यक्रम कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। हामीले आज माओवादीका कुरा मात्रै गरेनौँ, जनयुद्धका कुरा पनि गऱ्यौँ। अब नागरिकहरू साँच्चीकै राजनीतिक दलसँग कसरी सकारात्मक हुनेछन्, यी कुराहरू पक्कै पनि तपाईँहरूको मनमा पनि केही न केही नयाँ कुरा उब्जिएको हुनसक्छ। तपाईँसँग भएका जिज्ञासा फेरि हामी माओवादी केन्द्रका नेता समक्ष पुर्याउनेछौँ, तर सल्लाह सुझाव र प्रतिक्रियाको अपेक्षा गर्नेछौँ। आज म पनि कार्यक्रमबाट बिदा हुन्छु। हेर्दै गर्नुहोला 7 स्टार 4K television.